दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त्यसबारेमा जानकारी। संसद विघटनमा अवैधानिक रहेको एमालेको निष्कर्ष, अदालत जाने तयारी, यसबारेमा जानकारी। त्यसैगरी अख्तियार प्रमुखको राजीनामा माग्दै जेनजी युवाले गरे प्रदर्शन, यसबारेमा जानकारी। त्यसैगरी कोशी सरकारले हेलिकप्टरबाट इलाममा पठायो राहत, यसबारेमा जानकारी। त्यसैगरी अन्तरिम सरकारले कसरी संवेदन गर्ला जेनजीको माग, यसबारेमा जानकारी। प्रधानमन्त्रीलाई अपिल, विदेशी दबावमा होइन विधानमा देश चलाउनुहोस्, ज्ञानेन्द्र शाहको भनाइ छ। त्यसैगरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला। साथै तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू छोड्न नभुल्नुहोला र समय अवधिभर हामीसँगै रहनुहोला। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, त्यसै गरी संसद विघटन विरुद्ध नेकपा एमाले सर्वोच्च अदालत जाने तयारी गरेको छ। संसद विघटन असंवैधानिक र भएको भन्दै एमाले त्यस विरुद्ध सर्वोच्च अदालत जाने तयारी गरेको हो। हाल एमालेमा संसद विघटन खारेज गर्दै प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नुपर्ने माग गर्दै सर्वोच्च जाने तयारीबारे छलफल भइरहेको एमालेको एक नेताले बताएका छन्। संसद विघटन विरुद्ध एमालेको सर्वोच्च अदालत जाने तयारी गरिएको छ। त्यसैगरी यसअघि असोज 12 गते बसेको पार्टीको सचिवालय बैठकमा पनि संसद विघटन विरुद्ध अदालत जाने विषयमा छलफल भएको थियो। हाल कुन दिन अदालत जाने भन्ने विषयमा पार्टीभित्र अन्तरिम छलफल चलिरहेको पार्टीका एक नेताले पुष्टि गरेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी जेनजी युवाहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई राजीनामा माग्दै प्रदर्शन गरेको छन्। उनीहरू आज बिहान टंगल स्थित अख्तियार प्रमुख अख्तियार मुख्य लगायतका अगाडि सडक प्रदर्शन गरेका छन्। उनीहरूको प्रदर्शनलाई लक्षित गरी सुरक्षाकर्मीहरूले तैदानिक बढाएको थियो। दर्शक महानुभावहरू, त्यसै गरी जेनजी युवाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालाका न्यूनी भएका 52 जना संवैधानिक पदाधिकारीहरूको नियुक्ति खारेज गर्नुपर्ने माग गर्दै आएका छन्। त्यसैगरी मनसुनी वायुको प्रभाव क्रमशः कमजोर हुँदै गएको छ। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका क्षेत्रमा भूभागको धेरै स्थानहरूमा र गण्डकी प्रदेशको पश्चिम भूभागको धेरै स्थानहरूमा पश्चिम भूभागको प्रभाव भएको रहेको जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाद्वारा जारी मौसम बुलेटिनका अनुसार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका बाँकी पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। त्यसैगरी गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागमा तथा बाँकी भूभागमा पहाडी भूभागमा धेरै तथा बाँकी तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको बुलेटिनमा उल्लेख छ। त्यसैगरी महाशाखा अनुसार आज राति कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लगायतका बाँकी पहाडी भूभागमा साधारणतया बदली रही बाँकीका तराई भूभागमा आंशिक बदली रहनेछ। दर्शक महानुभावहरू, त्यसैगरी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका कोशी प्रदेशका पहाडी भूभागमा धेरै स्थानहरूमा तथा बाँकी तराईका भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शक महानुभावहरू, त्यसैगरी कोशी प्रदेश सरकारले इलाममा पहिरो प्रभावका लागि राहत सामग्री पुर्याएको छ। आज बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत राहत सामग्री पुर्याइसकेको छ। त्यसैगरी अन्तरिम मामिला तथा कानुनी मन्त्रालयको स्थान मार्फतबाट राहत पठाउन सकिने अवस्था नभएपछि हेलिकप्टरको प्रयोग गरेको हो। मुख्यमन्त्री हिक्त कुमार कार्की आफै पिल्लर बनेको खटिएका छन्। दर्शक महानुभाव, त्यसैगरी अन्तरिम मामिला तथा कानुनी मन्त्रालयका सचिव रामप्रसाद आचार्यका अनुसार दैनिक उपयोग शाखा सामग्री चामल, दाल, आलु, नुन, तेल, बेसार तथा ब्ल्याङ्केट, सिरानी, त्रिपाल पठाइएको हो। मुख्यमन्त्री कार्की स्थानीय पालिका सङ्घको सहकार्यमा माङसिङबुङ र इलाम नगरपालिका क्षेत्रको प्रभावित राहत सामग्री वितरण गरिएको छन्। अन्तरिम मामिला तथा कानुनी मन्त्री रेवती मण्ड भण्डारीले दुवै पालिकामा गरेको र 200 जनालाई पुग्ने गरी राहत सामग्री लिएर कार्की इलाममा पुगेको बताए। त्यसैगरी आज माही नगरपालिका क्षेत्रमा प्रभावितलाई पनि पनि राहत सामग्री वितरणको तयारी छ। दर्शक महानुभावहरू, त्यसै गरी जेनजी आन्दोलनका क्रममा मन्त्रालयका अधिकांश सवारी आगजनी र तोडफोड गरिएको राहत खोजेको र उद्धार असर परेको भण्डारीले बताए। त्यसै गरी वितरणका अनुसार कार्यालयको गोदाम र सुनसरीको इन्दुबारमा राहत मध्य राखिएको छ। त्यसैगरी अहिले बिहान इलामको माङ्गेडुङ र इलामको सदरमुकाममा हेलिकप्टर मार्फत राहत सामग्री पुर्याएको छ। सबै प्रभावित क्षेत्रमा राहत तथा बढी व्यवस्थित सामग्री अझै पुर्याइएको बताएको छ। त्यसैगरी भारी पहिरो सूर्योदय नगरपालिका, इलाम नगरपालिका, सन्दकपुर गाउँपालिका, मङ्सेर गाउँपालिका, माई जोमाई गाउँपालिका, देउमाई नगरपालिका र फाकुपुङथा गाउँपालिका मनाई तथा भौतिक क्षति भएको थियो।